थियो?
सफा त दिउँसो, दिउँसै, राति होइन त दिउँसो।
दिउँसै भाला हाने। दिउँसै हाने।
रेग्मी कान्छाले मलाई भाला हाल्यो है भन्नुभयो।
हजुर,
अनि त्यहाँदेखि यसो हेर्दाखेरि त त्यसले हानिरहेको छ क्या यसरी, यसो यसो गर्दै रहेछ।
हानेको हाने थियो।
त्यहाँबाट मैले उता घोच्या घोच्या गर्छ, मैले तानेँ।
अह अह
तानेपछि त अब त्यो तान्न त तान्यौँ नि, तानेँ नि मैले।
हजुर, अँ
अनि त्यहाँदेखिको अब भाला यतै फर्किरहेछ मतिरै, खोसाखोस गऱ्यौँ।
हजुर, अँ के फलामै थियो?
अब ऊ त्यस्तो ज्याङ्गो छ होइन।
फलाम बिँड पनि
फलामै छ, फलामै यत्रो मोटो फलामै छ।
300 रड
300 रडको चाहिँ उनले चाहिँ भाला बनाएका। त्यो भाला चाहिँ कहाँबाट ल्याएका भन्दैछन् अरे ती हत्याराले?
भाला बनाएको। 3 महिना भयो मैले बनाएको, 300 रड किनेर बनाएको, मैले मार्नलाई 15 दिन भयो यो प्लान गरेको भन्यो अरे।
दिउँ।
होइन, लडाइँ गर्दा
अब कैदी पाल्न पनि सकिँदैन, सरकारले पनि सक्दैन कैदी पाल्न।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। तपाईँलाई आज म इटहरीको यो शान्तिनगरमा लगेर गएको छु, जहाँ चाहिँ एकजना यहाँ केशव कार्कीलाई भोलि स्थानीय जीवनाथ रेग्मीले चाहिँ सुँगुर मार्ने भाला ल्याएर चाहिँ उनलाई चाहिँ पेटमा भाला हानेर चाहिँ दिउँसै विभत्स तरिकाले हत्या गरेका थिए। दर्शकबिन, यो एक्सक्लुसिभ कुराकानी, एक्सक्लुसिभ घटना म इटहरीबाट उठाइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र पीडित पक्षले न्याय पाऊँ र अपराधीलाई सकेको कारवाही होस्, यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु हुन तपाईँलाई म हार्दिक अनुरोध गर्दै एकैछिन म यो घरमा तपाईँलाई म लान चाहन्छु पीडित पक्षसँग गरेको यो कुराकानीतर्फ। दर्शकबिन, तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, यही घर हो केशव कार्कीको र यहाँ चाहिँ उहाँका दुई छोरा कोरामा बस्नुभएको छ, आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। यही खाटमा चाहिँ केशव कार्कीलाई चाहिँ स्थानीय हत्यारा ले चाहिँ यहाँनिर चाहिँ उहाँको श्रीमती सँगै खाटमा बसिरहेको अवस्थामा चाहिँ टिभी हेरिराखेको अवस्थामा चाहिँ मारेका थिए भाला हानेर। हत्यारालाई कारवाही होस् भन्न चाहन्छौँ हामी। दृश्यमा हामी देखाइरहेका छौँ, यहाँ पीडित पक्षहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, आमा हुनुहुन्छ, दुई छोरा हुनुहुन्छ। र थप अपडेट हामी इटहरीबाट तपाईँहरूमाझ ल्याएर आउनेछौँ। फलोअप भिडियो पनि हेरेर साथ दिनुहोला। आमा, बुवाको घटना कसरी घटाए हत्याराले भनिदिनु न दर्शकहरूलाई।
अब कसरी घट्यो के घट्यो त्यो चाहिँ हेर्नु, यहाँ बेड थियो होइन, यस्तामा बेड थियो हाम्रो अग्नि बेड।
हजुर, अह अह
अनि त्यहाँ अब यता टिभी थियो यता।
हजुर
अनि टिभी हेरिरहनु भएको थियो, यस्तै 12:30 बजी थियो होला।
हजुर
अनि त्यहाँदेखि टिभी हेरिरहनु भयो। म पनि अब एकछिन टिभी हेरेर त्यहीँ बस्दै थिएँ। मलाई झप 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 निन्द्रा लाग्यो।
हजुर,
निन्द्रा लागेपछि म उता यता उता पल्टेर सुतेँ।
अह
ऊ टिभी हेरिरहनु भएको थियो, ऊ पनि निदाउनु भयो कि अब के गर्नुभयो त भगवान् जाने होइन।
अह
अनि अब यताबाट आयो कि यताबाट आयो होइन, कताबाट आएर यहाँ हानेछ, अब यहाँ हानेछ क्या।
अह हजुर हजुर हजुर, अह
अब यसरी सुतेर हेर्नुहुन्थ्यो नि त। अनि मोटो मान्छे, अनि त्यहाँदेखि त यता हानेछ। यता हानेपछि त अनि मलाई मेरो नाम विमला हो, विमला मलाई के अरे र्याङ्मी कान्छाले मलाई भाला हाल्यो है भन्नुभयो।
हजुर,
अनि त्यहाँदेखि यसो हेर्दाखेरि त त्यसले हानिरहेको छ क्या यसरी, यसो यसो गर्दै रहेछ।
हानेको हाने थियो।
त्यहाँबाट मैले पनि अब हतार ओर्लेर अनि उसलाई नै नागेर अनि यसरी ताने।
हजुर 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 हजुर,
उसले पनि अब उता घोच्या घोच्या गर्छ, मैले तानेँ।
अह अह
तानेपछि त अब त्यो तान्न त तान्यौँ नि, तानेँ नि मैले।
हजुर, अँ
अनि त्यहाँदेखिको अब भाला यतै फर्किरहेछ मतिरै, खोसाखोस गऱ्यौँ।
हजुर, अँ
अब ऊ त्यस्तो ज्याङ्गो छ होइन, खोसाखोस गऱ्यौँ। तर मेरो देउरानी उताबाट त्यो भतिजो क्या सानो छ नि, अनि उसले देखेछ।
हजुर, अँ
देखेपछि गएर उसको मम्मीलाई बोलाउनु गएछ क्या, मेरो कान्छी देउरानीलाई।
अँ हजुर,
अनि बोलाएर आएर दुईटी भएर खोस्यौँ त्यो भाला, बल्ल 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 दुईटी भएर खोस्यौँ। अब हाम्रो भेटेक भेटेक भइसक्यो यहाँ, त्यो भाला खोस्यौँ।
अँ
खोसेर कान्छी देउरानीले यता अब दाजुलाई जेठाजुलाई सम्हाल्न थालिन् होइन।
हजुर हजुर,
म चाहिँ अब गाडी खोज्न हिँडेछु, अब आत्तिएको बेलामा हेर्नु है, गाडी खोज्न गएको उता।
अँ अँ
अनि के अरे ती र्याङ्मीले के अरे बुढोलाई माऱ्यो है भन्दै अब बाटोतिर पो गएछु म त अब। अनि उतै फेरि पसारेछु होइन बाटोतिरै आत्तिएर उतै।
हजुर हजुर, अँ हजुर,
अनि त्यहाँदेखि माइलीले फेरि गएर ऊ आन्टीलाई भनेछिन्, दाजुलाई मारो है भालाले हानेर भनेर। अनि त्यहाँदेखि भनेपछि अनि आन्टीले कता कता फोन गरिदिनु भयो। अब कसो कसो गरेँ आफू त। अनि घरमा आएँ, लखर लुखुर गरेँ घरमा आएँ। मेरो बुढा हेरेको गएर त म हेर्नै सकिनँ हेर्नु, र पनि मेरो बुढा त्यसरी मरिजान्छ भनेर मलाई थाहा भएन होइन, मरिजान्छ भनेर थाहा भएन।
हजुर, अँ
अनि म त बाँच्छ नै होला जस्तो लागिरहेको थियो। त्यो अङ्कल र मेरो कान्छो छोरीले बल्ल बल्ल अटोले पुर्याएछन्। अनि अटोमा लाँदा लाँदा त्यहाँ सामुदायिक लगेछन्। अब के के ब्यान्डेज स्यान्डेज गरे के गरे। अनि त्यहाँदेखि तिनी अब परान गएछ, मलाई ढाँटे, केही भनेनन् फेरि। अनि त्यहाँदेखिको अब मेरो माग चाहिँ त्यसलाई चाहिँ पुरा एकदम त्यो घरमा चाहिँ त्यसको चाहिँ सास चाहिँ नआओस्, लास चाहिँ आओस् होइन।
लास आओस्।
त्यही हो। अब मलाई क्षतिपूर्ति पनि त चाहियो होइन। अब मेरो दुईवटा छोराहरू छन्, सानो सानै छ। मेरो बुढोले यसो झारफुक धामी काम गर्नुहुन्थ्यो, झारफुक गरेर यसो मलाई भात खुवाउनुहुन्थ्यो, पाल्नुहुन्थ्यो भनौँ न अब होइन।
हजुर।
अब पाल्ने मान्छे, मलाई क्षतिपूर्ति पनि चाहियो। मेरो माग चाहिँ त्यसको सास्ती होइन, लास आउनु पऱ्यो, कडाभन्दा कडा। अब के गरिदिनुहुन्छ त्यो चाहिँ।
आमा, त्यो हत्याराको नाम पनि भनिदिनुहोस् न, के हो हत्याराको नाम चाहिँ?
जीवननाथ रेग्मी,
जीवननाथ रेग्मी।
जीवनमा
जीवनाथ रेग्मी भन्न।
के थियो जीवननाथ रेग्मी, ती हत्यारा रेग्मी र बाबाको बिचमा त्यस्तो बाबालाई मार्नै पर्ने त्यस्तो कारण चाहिँ केही बुझ्नुभएको थियो आमा तपाईँले? उहाँहरूको झगडा पनि हुन्थ्यो?
खै पहिला
यस्तो पहिला प्रतिनिधिमा थियो केशव कार्की, काठ चोर थियो जङ्गलको।
हजुर। ए अँ,
त्यो विषयमा पक्रिएर चाहिँ अब उसले भएपछि त्यो गरेपछि
आउनु आउनु आन्टी बोल्नु नि, ए उता फर्किनु।
हत्यारा चाहिँ त्यस पश्चात बाबालाई त्यसरी भाला हानेपछि भागे?
त्यसपछि भागो त्यो होइन, भागो। अनि पुलिस आयो त्यहाँबाट, अलिक भरे पुलिस आयो। अब के गर्नु, पुलिस आएर अनि उता फारमभित्र लुकेछ क्या, उता फारमभित्र लुक्न गएको रहेछ।
ए हजुर हजुर।
अनि सबैजना अब खोज्दा ओर्दा पुलिस लाग्यो, खोज्दाखेरि भेट्दा त भेटाए, भेटाएर त लान त लगिरहेछन्। अब के कसो, मलाई त क्षतिपूर्ति पनि दिलाइदिनु पर्यो। अब
हजुर। अनि त्यो हत्यारा कहिले कहिले आउँथ्यो यहाँ तपाईँहरूकोमा पनि आउँथ्यो आमा कहिले कहिले?
पहिला पनि आएको थियो अरे, एक दुई दिन अगाडि पनि भाला लिएरै आएको थियो अरे, सुँगुर मार्ने
सुँगुर मार्ने भाला कति?
शिवरात्रिको दिन भन्न,
भाला नै।
हजुर
अब के बाह्रको दिन त म त वास्तै भएन।
शिवरात्रिको दिन हो बाउहरू तल
हजुर।
अनि मेरो जेठो छोरो यहीँ सुतिरहेको थियो टिभी हेर्दै, म चाहिँ उतापट्टि थिएँ किचनतिर।
लानुभएको थियो बाउसँग।
अनि त्यो र्याङ्गी आएछ, आएर खै तेरो बाउ भन्नु अरे, ए होइन बेलुका त्यो चाहिँ।
हजुर। दिउँसै आएको आमा? अनि?
अनि के अरे मेरो बाउ खै कता गए भनेछ यसले। अनि को हो भाइ भन्दै म पनि बाहिर निस्केँ नि त। यता आउँदाखेरि त्यो उता लरबरी नै जाँदै रहेछ क्या, जाँदै रहेछ। अनि र्याङ्मी रहेछ, मातेर आएको रहेछ नि भने म त होइन। अब
हजुर।
मेरो बुढा चाहिँ फुक्न जानुभएको थियो, पर बुढी मान्छे पुजारी काम धामी काम गर्नुहुन्थ्यो।
ए हजुर। बुवाले धामी काम पुजारी काम गर्नुहुन्थ्यो आमा? ए
अनि जानुभयो रहेछ, यहाँ अघि अङ्कल हुनुहुन्थ्यो नि, त्यही अङ्कलसँगै उहाँ पर फुक्न जानुभएको थियो।
हजुर
अनि त्यस दिनै मार्ने रहेछ क्यारे विचारमा होइन, त्यो मार्ने त आएको रहेछ त्यतिखेर पनि।
हजुर।
अनि त्यो भालै बोकिरहेको थियो त भनेको, खोइ भालै हो कि क्या भनेर भने। अनि त्यहाँदेखि माथि पुलिसहरूलाई पनि रिपोर्ट दिएको थियो होइन, सम्झाइदेऊ भनेको थियो।
हजुर।
अब त्यो पुलिसहरूले पनि सम्झाइदिन्छ भन्थ्यो होइन, अब के सम्झायो कि सम्झाएन त्यो पनि थाहा भएन। अब त्यो पहिला प्रतिनिधिमा काम गर्नुहुन्थ्यो, अनि त्यो उसलाई रिसिभी अब काठ थुपार चोर्थ्यो अरे होइन, चोरेर अब उनीहरूको घरमा कति थुपारेको थियो अरे, एक ट्र्याक्टर कि कसो चाहिँ अब त्यही वन विभागतिरै लगे, त्यसको रिसहरू रहेछ क्या, त्यसकै रिसले रहेछ होइन, त्यसकै रिसले रहेछ।
हजुर। ए हजुर। ए हजुर।
अब त्यो रिस भन्ने त अब त्यही थियो, अब उहिले पहिलाको कुरा होइन। अनि त्यहाँदेखि त अब पहिल्यै सिधै गएको थियो त, अहिले चाहिँ अब त्यो पुरा मातेर अस्ति भर्खर पनि जेलबाट निस्केको नि त त्यो।
हजुर।
अनि त्यहाँदेखि पुरा रिस उठिरहेको रहेछ, वन विभागबाटै लगेको थियो नि त। अनि त्यहाँदेखिको निस्केर आएर चाहिँ यसो गरेको क्या,
बाबालाई तपाईँहरूले चाहिँ हस्पिटल पुर्याउने बित्तिकै बाबाको चाहिँ मृत्यु भयो।
मृत्यु भयो। अब त्यतिखेर गाडी पनि पाइएन भाइ, अब यता र उता गर्नु पऱ्यो, बोलाउनु पऱ्यो।
ए
आयो छोरा, मेरो जेठो छोरो भेडेटार घुम्न गएको थियो, आइ नै पुगेको थिएन। अब त्यतिखेर कहाँ आइपुग्छ, अब 12:30 बजीतिर, दिउँसोको 12:30 बजी पो त।
हजुर।
अनि आइ नै पुगेन, कान्छो छोरो त्यो बाटोतिर कता गइरहेको थियो। अनि म र अब बुढाबुढी सुतेकै ठाउँमा भनौँ न, अब ऊ सुतेर हेर्थ्यो टिभी, म पनि उता सुतेको। अनि म पनि नभएको भए त अब अनि त्यसले त त्यहीँ मार्ने रहेछ। अनि त्यहाँदेखिको त कसले मार मार भन्थे होला, मलाई नै लाउँथे नि त।
आमालाई चाहिँ त्यसले त्यो हत्याराले मार्ने कोसिस गरेन आमा?
अनि कोसिस त अब गर नि, यता घोच्न आँटो नि।
तपाईँलाई पनि घोच्न खोज्यो त्यसले?
अब त्यो गरेपछि त त्यो घोच्ने त यतै छ नि त मतिरै।
हजुर हजुर।
अब तानातान गर्दा त मलाइतिरै ठेल्छ, उतै म ठेल्छु होइन। त्यसो गर्दा गर्दा देउरानी आइपुगेछिन्।
हजुर हजुर। हजुर
अनि देउरानीसँग भएर अनि त्यो अलिक अब दुईजना भएपछि चाहिँ छोडिदियो त्यसले।
हजुर।
अनि छोडेपछि त्यस्तो भएको त म त
केही मुख छोडे आमा त्यसले? त्यहाँनिर बुवालाई भालाले हान्दाखेरि मुख पनि छोड्दै गरे?
छोडेन, त्यसले बोल्दै बोलेन, नबोलिकनै नबोलिकनै नबोलिकनै।
हजुर। नबोलिकन आएर उसले आफै।
अब यताबाट पनि आएन, कसैले देखेनन् अरे भनेपछि यताबाट आयो अरे क्या कताबाट।
हजुर। करिब कति बजेको थियो आमा? कति बजेको समय थियो त्यति बेला?
यस्तै 12:30 बजीतिर भइरहेको थियो, 1 बजेकै थिएन नि होइन, दिउँसोको, दिउँसो पो त, दिउँसो दिउँसै, राति होइन त दिउँसो, होलीका दिन दिउँसो।
बेलुकाको कि आमा? दिउँसै हानेका? दिउँसै भाला हाने? दिउँसै हाने। गाउँलेहरूले अनि त्यसलाई पक्रिनन्, यताउता गरेनन्?
अब गाउँलेहरू सबै कता कता घुम्न गए क्या, अब दिउँसो पो त यहाँ दिउँसै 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 र पो त।
हजुर हजुर। ए दिउँसै मारिदिए 12 बजे। आमा के भन्नुहुन्छ हत्यारालाई, के भन्नुहुन्छ?
अब हत्याराले अघि भने नि हो त्यही हो सजाय, एकदम कडाभन्दा कडा।
हजुर।